गरिबी जीवन, होइन, भ्रष्टाचारमा चुर्लुम्ब डुबेको देश, होइन, बेरोजगारमा व्यथित नेपाली जनता, होइन, बिहानको छाक टारियो भने बेलुका के खाउँ भनेर जिन्दगीमा गर्नुपर्ने सङ्घर्ष, यो सबैको बिचमा रहेर एउटा सामान्य नेपाली जनता भएर मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि चुनाव जितिसके पछाडि के गर्छ भनेर सोधियो भने चाहिँ नि?
हामीले ठ्याक्कै समस्या जहाँनिर देख्छौँ त्यहीँबाट हेर्छौँ। जस्तै उदाहरणको निमित्त बिहानको आजको खाना खाइयो, भरे कसरी खाने भनेपछि भरेको चामल जुटाउनको निमित्त चाहिँ परिश्रम गर्नुपर्छ भन्नेपट्टि हाम्रो दिमाग बढी छिटो त्यता कुद्छ। र नेपालमा चाहिँ शासकहरूले परिस्थिति कस्तो बनाइदिएको छ भन्दाखेरि संसारको जति पनि यो चाहिँ सौन्दर्यता छ, सुख शैलको कुराहरू छ, त्यसको अनुभूति त टाढाको कुरा हेर्नुहोस्, नेपाली जनतालाई चाहिँ यो देशको आजसम्मको शासकले, मैले आजसम्मको भन्दैछु है, यो अहिले पनि सत्तामा भएका, अहिलेको सत्तामा भएकाहरूको पनि अभिगत त मोटामोटी त्यही कुरा रहेछ भन्ने कुरा त प्रमाणित गरेर गएको छ हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि आजसम्म सत्तामा रहेका शासकहरूले चाहिँ बृहत नेपाली जनतालाई चाहिँ कस्तो स्थितिमा बाँच्न विवश तुल्याइदिएको छ त भन्दाखेरि चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू चाहिँ केवल यो संसारमा आफ्नो प्राण बचाउनु मात्र नै सबैभन्दा ठुलो उपलब्धि हो भन्ने हिसाबले बाँच्न विवश तुल्याइदिएको छ। त्यसरी नयाँ कुरा सोच्ने कुरा पनि भएन, अधिकारको कुरा सोच्ने कुरा नै भएन। अब छाक टार्ने कुरा त अब आज बिहानको खानेकुरा खायो, बेलुकाको छाक कसरी पुऱ्याउने भन्दा परिश्रम गर्न जानुपर्छ भन्ने कुदाइयो नि त। तर यो यस्तो किसिमको सर्कल बनाइदियो कि त्यसमा हामी जिन्दगीभर कुदेको कुदे कुदेको कुदे कुदेको कुदे कुदेको कुदै गर्छौँ। तपाईँ बितिसक्नु भएर तपाईँको छोरा नाति पलाती आउँदा पनि त्यो समस्या जिउका त्यों हुने अवस्था बन्यो देशमा। 2007 सालदेखि यो 2082 साल झन्डै 75 वर्षको इतिहासलाई हामीले पल्टाएर हेरौँ त आजभन्दा 75 वर्ष अगाडिको यही मुलुकको हाम्रो बाजे पुस्ताहरूको कुरा गरौँ, 2046-47 सालको हाम्रो बुवाहरूको कुरा गरौँ र अहिले तपाईँ हाम्रो कुरा गरौँ। हिजो हाम्रो बाजेहरू पनि बिहान खाए बेलुका के खाउँ को समस्या धान्नको निमित्त मुगलान जानुपर्ने अवस्था थियो। हिजो 46-47 सालमा हाम्रो बुवाहरूको पालामा बिहान खाए बेलुका के खाउँ जुन बाजेले बेहोर्नु भयो त्यही समस्या त्यही चुनौतीको सामना गर्नको निमित्त हाम्रो बुवाहरू Saudi Qatar Malaysia Dubai हो, Saudi Qatar Malaysia Dubai चार्नु पर्यो।
आज हामी पनि त्यही बेहोर्दैछौँ।
आज हाम्रो बाजे र बुवाले जुन समयमा जुन जुन 75 वर्ष पहिला र झन्डै झन्डै 35 वर्ष पहिला जुन कुरा हाम्रो बुवाहरूले बेहोरेर आउनुभएको थियो, आज त्यही समस्या समाधान त्यही चुनौती सामना गर्नको निमित्त तपाईँ हामी कहाँ पुगेका छौँ? मुगलानबाट साउदी कतार मलेसिया हुँदै अहिले हामी कोरिया जापानभन्दा माथि पुगेका छौँ हाम्रो अवस्था। हामी त्यहीँनिर बाँच्न बाध्य छौँ नि होइन र? भनेपछि यसले के देखायो त भन्दाखेरि बिहान खाएर बेलुका के खाउँ भन्ने जनताले अब कमाउनको निमित्त कमाएर त नहुँदो रहेछ नि त। हाम्रो बाजेले पनि मुगलानबाट कमाएर ल्याउनु भएको थियो होला, हाम्रो बुवाहरूले पनि गल्फ कन्ट्रीहरूबाट कमाएर ल्याउनु भएको थियो होला, मध्यपूर्वको देशहरूमा गएर। हामी जस्तै युवा पुस्ताहरूले पनि अहिले चाहिँ कोरिया जापानतिर पुगेर चाहिँ कमाएरै ल्याइराख्नु भएको छ। त यो समस्या सदा सदा किन जिउका त्यों भयो त भन्दाखेरि नेपालको इकोनोमिक पोलिसी चाहिँ मेजोरिटी पिपुलहरूलाई सम्बोधन गर्ने गरेर होइन। नेपालको इकोनोमिक पोलिसी चाहिँ अल्पसङ्ख्यक मान्छेहरूलाई जो सत्ता र शक्तिमा रहेका छन् ती मान्छेहरूलाई मात्रै सम्बोधन गर्ने गरेर चाहिँ नेपालको इकोनोमिक पोलिसी आउँछ। नेपालको सरकारबाट निर्माण हुने विभिन्न किसिमका नीति निर्माणहरू कार्यक्रमहरू त्यही अनुसार तर्जुमा हुन्छन्। त त्यसले के गर्यो?
शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू।
सबै कुराहरू त त्यसले के गर्यो त भन्दाखेरि त्यसले अल्पसङ्ख्यक मान्छेहरूलाई झन्झन बलियो बनाउँदै लग्यो र बहुसङ्ख्यक मान्छेहरूलाई झन्झन खियाउँदै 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 लगेको छ। यस कारणले गर्दाखेरि अघि तपाईँले राख्नुभएको प्रश्नको जिज्ञासा अनुसार नेपालको बृहत नेपाली नागरिकहरू जो भ्रष्टाचारले चोर्लुमा डुबेको देशमा बाँच्न विवश छन्, जो देशभित्र चाहिँ बेरोजगारी, यो कृत्रिम बेरोजगारीको कारणले गर्दाखेरि विदेशी र बाँच्न विवश भएका छन्, जो मान्छे बिहान खाएर बेलुका के खाउँको जुन एउटा किसिमको चाहिँ तडपडाहटमा मान्छेहरू बाँच्न बाध्य छन्, यी सबै मान्छेहरूको अधिकारको निमित्त यी सबै मान्छेहरूलाई, किनकि हामीले त प्रण गरेर आएका छौँ नि त होइन, सबै मान्छेहरूलाई चाहिँ यही देशमा चाहिँ भरपेट पार्नेछौँ भन्ने हामीले त प्रण गरेर आएका छौँ, हामीले कसम खाएर आएका छौँ, हामीले प्रतिबद्ध गरेर आएका छौँ नि त। त्यो अनुसारको तयारी हामीसँग छ। त्यो कसरी इम्प्लिमेन्ट हुन्छ, त्यो कसरी आउँछ भन्ने कुरा त हामी त्यो ठाउँमा पुगेपछि गर्दै लिएर जान्छौँ। तर नेपालको बृहत नेपाली सबै क्लियर छ, हामी तयारी भएर बसेका छौँ।
त्यसको रोडम्याप क्लियर छ।
यो झन्डै झन्डै 35-36 वर्षको हाम्रो स्टडी, हाम्रो रिसर्च नै त्यही बेसमा भयो नि त। यो सबै कुराले के प्रमाणित भएको छ भने देश मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा आए पछाडि कसरी लान्छौँ र बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा कसरी भरपेट पार्न सकिन्छ भन्ने विषयको हाम्रो सम्पूर्ण कुराको तयारी भएको कारणले हामी त्यो सम्भव छ, सक्छौँ, गर्छौँ। त्यसको निमित्त चाहिँ हामी अनुमोदित हुन आवश्यक छ। यस कारणले गर्दाखेरि ती सबै नागरिकहरू जो यही देशमा अझै पनि कृत्रिम बेरोजगारी भोगेर चाहिँ अर्काको देशमा गएर चाहिँ आफ्नो पसिना बेच्न बाध्य भएका छन्, जो बिहान खाएर बेलुका के खाउँ भएर छटपटेर बाँच्न विवश भएका छन्, जो चाहिँ भ्रष्टाचारले डुबेको देशमा बसेर चाहिँ अहिले डिप्रेसनको शिकार हुन पुगेका युवाहरू छन्, ती सबैलाई सम्बोधन गर्न सक्ने, त्यो पोलिसी निर्माण गर्न सक्ने, त्यो किसिमको योजना तर्जुमा गर्न सक्ने ल्याकत र त्यो किसिमको अनुभव चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रसँग मात्रै छ हेर्नुहोस् होइन। त्यस कारणले हामी त्यो ठाउँमा पुग्नको निमित्त चाहिँ पहिला चाहिँ हामी अनुमोदित भनेको हो। एउटा हस्पिटलमा तपाईँको मान्छे बिमार हुनुहुन्छ, बिमारको अन्तिम मृत्युशय्यामा चाहिँ उहाँ जीवन र मृत्युको उसमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। डाक्टरले त्यति बेला तपाईँलाई चाहिँ के गर्नुहुन्छ भन्दा मलाई अनुमति दिनुहोस् भनेर तपाईँसँग अनुमति मागेपछि मात्रै उसले गर्ने हो नि त। त अनुमति दिनुभन्दा अगाडि नै बाँच्छ भन्ने कुराको ग्यारेन्टी गर्नुहोस् भनेर भन्यो भने त उसले काम थाल्छ र थाल्दैन नि त होइन र। त उसलाई के गर्नु पर्यो भन्दा अनुमति दिएर तपाईँले मेरो बिमारीलाई बचाइदिनु पर्यो भनेर अनुमति प्रदान गरेपछि मात्रै बल्ल सर्जरी सुरु हुन्छ नि होइन र। त त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि, किनकि हामीले त आजसम्म टेस्टेड भएर फेलियर भएको मान्छेहरू हामी होइन नि त। अहिले नेपालमा नयाँ खोलिएका भन्ने राजनैतिक दलहरू पनि टेस्टेड भएर फेलियर भएका मान्छे होइन मात्रै, अलिकति ठाउँ फरक गरेको, झन्डा परिवर्तन गरेको छ, दलको नाम परिवर्तन गरेको छ, उद्देश्य अलिक फरक गरेको छ, तर तिनै मान्छेहरू वारवार्ती भर्ना गरेर लिएर गएको छ नि त अरू दलहरू त, नयाँ भनिने दलहरू पनि। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिदेखि आजको मितिसम्म इमान्दारितापूर्वक कुनै पनि सुविधाको पद नलिगिकन जनताको हकहितको निमित्त सङ्घर्ष गरेर आएको राजनीतिक दल भएको कारणले त्यसलाई प्रमाणित गर्नको निमित्त हामीले फेरि सङ्गठनभित्रै पनि अभियान चलायौँ। त अब यसलाई प्रमाणित गर्नको निमित्त, जनतासँग नजिकिनको निमित्त, एमएनओले गर्छ भन्ने कुराको अभ्यास गरेर देखाउनको निमित्त हामीले के गर्यौँ हो, त्यसको निमित्त हामीले गऱ्यौँ होइन।
विश्वासको आधार त देखाउनु पर्यो नि एउटा होइन।
मङ्गोलहरूको निमित्त चाहिँ देशलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने विषयमा सङ्घर्ष गर्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूको उपलब्धिलाई बचाएर आगामी पुस्तालाई त्यो हस्तान्तरण गर्नको निमित्त हामीले झापा मेचीनगरमा तयार गरेको मङ्गोल रिसर्च सेन्टर, मङ्गोल पार्कको कुरा, महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ प्रतिमा शालिग निर्माण गरेको कुरा, इलामको सन्दकपुरमा हामीले निर्माण गरेको मङ्गोल म्युजियम भवनको कुरा, त्यति मात्रै होइन सङ्गठनको अग्रज कार्यकर्ताहरू जसलाई हामीले बचाउन किन आवश्यक थियो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने क्रममा उहाँलाई साथ दिने, सहयोग गर्ने अग्रज कार्यकर्ताहरू होइन, हामीले चाहिँ अग्रज कार्यकर्ताको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नै सेलेक्ट गरेर जानुभएको वीरेन लामा गुरुङको कुरा, मानबहादुर राईलाई पनि जीवन्त तुल्याउनको निमित्त उहाँहरूलाई हामीले मूल्याङ्कनमा पार्ने, उहाँहरूलाई चाहिँ हामीले न्याय दिने विषयमा गरेको चाहिँ विषयको कुरा गरौँ अथवा अग्रज कार्यकर्ताको रूपमा चाहिँ हामीले गरेको प्रीति मुखियाको आवास निर्माणको कुरा, दिलीप धिमालको आवास निर्माणको कुरा, जलन्धर पाखरिनको आवास निर्माणको कुरा, यो त हामीले सानसानो कामहरू, यो त अभ्यास चाहिँ गरेको हामीले होइन, जनतालाई हामीले यसरी गर्छौँ भनेर देखाएको। हामीले गर्नुपर्ने थुप्रो कामहरू छ, त्यो थुप्रै कामहरूले हामीलाई कुरिराखेको छ, तर त्यहाँ पुग्नको निमित्त हामीलाई के चाहियो भन्दा अनुमोदन। जसरी एउटा हस्पिटलको विशेषज्ञ नै डाक्टर भए पनि उसलाई परिवारको पारिवारिक सदस्य, जिम्मेवार सदस्यले मेरो बिमारीको सर्जरी गरिदिनुहोस् भनेर त अनुमति दिनु पऱ्यो नि त, नत्र त विशेषज्ञ डाक्टरै भए पनि उसले हेरेर त बचाउन सक्छ र सक्दैन नि त। उसले त्यो अनुमति पाइसकेपछि उसले सर्जरी सुरु गरेर बचाउँछ। हेर्नुहोस् त, हामी सबै कुरामा विशेषज्ञ त छौँ, तर जनताबाट अनुमोदन नै पाएनौँ भने त, भएर अनुमोदित हुन पाएनौँ भने त फेरि हामीले त हाम्रै काम गरेर बस्नु पऱ्यो नि त होइन।
निर्वाचनबाट निर्वाचित।
यस कारणले गर्दाखेरि चाहिँ हामीलाई थुप्रै कामहरूले चाहिँ एमएनओलाई कुरेको छ। इमान्दारीपूर्वक नेपालको बृहत नेपाली नागरिकहरूको पक्षमा काम गर्ने गरी हामी तयार छौँ। त त्यसको निमित्त चाहिँ यो फागुन 21 को निर्वाचनमा नेपालको बृहत नेपाली नागरिकहरूले अब इमान्दारीपूर्वक, मैले भनिहालेँ त्यो नयाँ दल पुरानो दल भन्नेतिर होइन, हामीले चाहिँ के हेर्नु पर्यो भन्दा यो अहिले खोलिएका दलहरू यही परिस्थितिमा हेरौँ त अबको 3 वर्षपछि यिनीहरू कहाँ कहाँ गएर चाहिँ घाँटी जोडिराखेका हुन्छन् होइन। अब अहिले खोलेकाहरू नै निर्वाचन आयोगमा दल दर्ता गर्न जाने बेलामा 6वटा दल दर्ता गर्न गएको छ, अनि दर्ता गरेर आउने बित्तिकै एकल चुनाव चिन्हबाट चुनाव लड्छौँ भनिराखेको छ। भने त्यो 6वटा दल किन दर्ता गर्नु पर्यो? एउटै दल गठन गरेर एउटै दलबाट गएको भए हुन्थ्यो। भनेपछि उनीहरूको उद्देश्य त के रहेछ भन्दाखेरि 6वटा दल खोले, 6वटै दल प्रतिस्पर्धामा जाँदाखेरि कहीँबाट पनि चुनाव जित्ने अवस्था नदेखेपछि उनीहरूले के गर्न थाले, होइन हामी चाहिँ अहिले नै एकल चुनाव चिन्ह लिएर जाने भनेर त्यो किसिमको छलफल सुरु भयो नि त अहिले होइन र। अनि अहिलेका नयाँ खोलिएका भन्ने राजनीतिक दलहरूले पनि हामी मोर्चाबन्दी गरेर निर्वाचनमा सहकार्य गरेर जान्छौँ भनेपछि उनीहरूको उद्देश्य त उनीहरूको पार्टीको उद्देश्य भिजनबाट जनतालाई त्यो ठाउँमा पुर्याउनु त उनीहरूको उद्देश्य होइन रहेछ नि त।
सत्ताको जोड घटाउ।
सत्ताको जोड घटाउको निमित्त, शक्तिमा पुग्नको निमित्त कसरी पुग्न सकिन्छ भन्दा निर्वाचनमा गठबन्धन गरेर पुग्न जानुपर्छ भन्ने रहेछ नि त। यदि तपाईँहरू सबैलाई त्यसो लाग्छ भने हामीले त फेरि खुला रूपमा भनिराखेका छौँ, तपाईँलाई त्यसो लाग्छ भनेदेखि एमएनओलाई एकापट्टि छोडिदिनुहोस्, हामी एक्लै लड्छौँ, हामीलाई एक्लै छोडिदिनुहोस्, बाँकी छैन, हामीलाई एक्लै छाडिदिनुहोस्, बाँकी रहेका सबै मिलेर एउटै गठबन्धन बनाएर आउनुहोस् न।
तपाईँले आजसम्म गठबन्धन गर्नुभयो।
यो कङ्ग्रेस, एमाले, अब माओवादी त कता कता पुगिसकिहाल्यो, यो अहिले नयाँ खोलेका भन्ने भनेको निर्वाचन प्रयोजनको निमित्त अस्तिको डेटाको आधारमा हेर्दाखेरि 120वटा राजनीतिक दल
सबै एकातिर।
निर्वाचनमा जान्छु भनेर 120वटा राजनीतिक दलले निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा चाहिँ निवेदन दिएको छ। 120वटा मध्ये 119वटा तपाईँहरू एउटा गठबन्धन गर्नुहोस्, निर्वाचनको मैदानमा हामीलाई मात्रै छोड्नुहोस् र मैदानमा हामी तयार छौँ र निर्वाचनमा जाउँ त।
एमएनओ एक्लै लड्नको निमित्त तयार।
त्यसपछि जनताले बताइदिन्छ वास्तविक कुरा के रहेछ, एमएनओको शक्ति के रहेछ, एमएनओको एजेन्डा उद्देश्य के रहेछ, त्यहाँबाट प्रमाणित हुन्छ नि त। तर जनतालाई अलमलाउनको निमित्त हो
यो अहिलेका खोलिएका राजनीतिक दल चाहिँ एमएनओलाई निर्वाचित गराउन नदिनको निमित्त खोलिएका मान्छेहरू।
षड्यन्त्रमा छन्। उनीहरूले के गरेका छन् भन्दा मैदानमा चाहिँ एमएनओलाई चाहिँ कुनामा राख्न खोजिराखेका छ उनीहरूले। 119 20वटा दल दर्ता गरे पछाडि त अब 120वटा मध्ये जनताले कता हेर्ने? अब 120वटाको विचार बुझ्न अब 120 दिन पनि बाँकी छैन चुनाव आउन, अनि एउटा दलको विचार एक दिन सुनेर बुझ्न सक्ने जनता पनि छैन नेपालमा। भनेपछि 120वटा राजनीतिक दलको विचार त कता हो कता हो भइसके पछाडि त पुरानै भएका र त्यही रवैया त्यही वातावरणमा हुर्किएका मान्छेले चुनाव जितेर जाने वातावरण बनाउन खोज्दैछ। यस कारणले यदि तपाईँहरूसँग त्यत्रो हिम्मत र सामर्थ्य छ भनेदेखि यी सबै राजनीतिक दलहरू, यदि तपाईँहरू नेपालको बृहत नेपाली नागरिक हो, किनकि नेपालको राजनैतिक इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनीतिक दल जसले 18 वर्षसम्म दल दर्ताको निमित्त मात्रै सङ्घर्ष गर्नु पर्यो, जसले स्थापना कालमा जुन कुरा बोलेको थियो त्यही कुरामा आजसम्म प्रतिबद्ध भएर सङ्घर्ष गरेको छ। भनेपछि हामीलाई एकापट्टि राखिदिनुहोस् र बाँकी 119वटा चाहिँ तपाईँहरू गठबन्धनै गर्ने एउटा भनेर आउनुहोस्, जनताले त्यति बेला छुट्याइदिन्छन् होइन, के सही के गलत भन्ने कुरा त्यस पछाडि थाहा पाउनुहुनेछ। तपाईँहरूले आफ्नो असली चेहरा, तपाईँहरूको आफ्नो असली हैसियत र तपाईँहरूले चाहिँ आजसम्म गरेको षड्यन्त्रहरू चाहिँ जनताले बुझ्न सक्ने अवस्था बन्छ। त त्यही कुरा रोक्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई शक्तिमा पुग्न नदिनको निमित्त षड्यन्त्र भइराखेको छ। तर मैले अघि पनि तपाईँलाई बताइहालेँ, यो आगामी 82 फागुन 21 को निर्वाचन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त चाहिँ यो आफ्नो अमूल्य मत चाहिँ विवेकपूर्ण ढङ्गबाट मतदान गर्ने दिन हो। किनकि अहिले चाहिँ नेपालमा फेरि अर्को षड्यन्त्र के सुरु भएको छ भन्दा लोकप्रियताको आधारमा गलत मान्छेलाई शक्तिमा पुर्याएर जोसँग राजनीतिक अनुभव छैन, राजनीतिक ज्ञान छैन, होइन, जनताप्रति समाजप्रतिको कुनै पनि किसिमको त्याग, तपस्या, योगदान, बलिदान केही पनि नभएको मान्छे होइन। अब अहिले लोकप्रिय भनेर विभिन्न हिसाबले आइरहेका छन् नि, लोकप्रियता के कारणले कमायो त भन्दाखेरि उसले त आफ्नो व्यक्तिगत जीवन बनाउँदाखेरि कमायो होइन। कोही कुन क्षेत्रमा काम गरेर चाहिँ सेवा सुविधा लिएर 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 काम गरेर होइन, पुरानो शासकहरूले तयार गरिदिएको अनुकूल वातावरणमा काम गरेर हाइलाइट भएर अनि अहिले आएर चाहिँ म जनताको निमित्त लोकप्रिय छु भन्ने हिसाबले गर्दाखेरि यसले चाहिँ के गर्छ भन्दा युक्रेनको
यसले देशलाई फेरि युक्रेन बनाउँछ।
अवस्था त्यही भएको होइन र युक्रेनको राष्ट्रपतिको निर्वाचनको क्रममा त्यहाँको राजनीतिक अनुभव भएको राजनीतिक दलका नेताहरूले जितेको थिएन। कमसेकम पनि हामीले यो निर्णय गर्दाखेरि चाहिँ बस्थ्यो होइन।
युक्रेन आज ध्वस्त हुनुबाट चाहिँ बच्थ्यो।
यो निर्णय गर्दाखेरि चाहिँ भोलि युक्रेनको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, युक्रेनको भूमि र जनता जोगाउन सकिँदैन भन्ने कुरा त त्यो त्यहाँको लोकप्रिय पात्रलाई थाहा थियो नि त त्यो कुरा होइन। किनकि उसको त त्यो विषयको खोज पनि होइन, त्यो विषयको अध्ययन पनि होइन, त्यो विषयको हिँडाइ पनि होइन नि त। अहिले नेपालमा त्यही भइरहेको छ। अहिले यहाँ पसिनाको निमित्त राजनीति, पसिनामा राजनीति गर्न खोजिरहेका छन् नि त। त्यस कारणले गर्दाखेरि मैले बताउन खोजेको कुरा के हो भन्दाखेरि युक्रेनको समस्या भनेको पनि लोकप्रिय पात्रलाई उभ्याएर जुन हिसाबले त्यहाँको भूमि होइन, त्यो भूमिमाथि चाहिँ आक्रमण कसरी भयो त भन्दा लोकप्रिय पात्रलाई राष्ट्रपतिको उम्मेदवारको रूपमा उभ्यायो, उसैलाई राष्ट्रपति निर्वाचित गर्यो। निर्वाचित हुने बित्तिकै उसले यस्तो किसिमको निर्णय गर्यो जुन निर्णयले चाहिँ उसलाई भोटै नहाल्ने जनताले पनि दुःख पाउने गरेर चाहिँ उसले निर्णय गर्यो।
आज
भने भोलि नेपालमा पनि यो लोकप्रियताको आधारमा जुन हिसाबले मत भन्दैछ अहिले, यो लोकप्रियताको आधारमा मत दियो भने उसँग राजनीतिक एजेन्डा पनि छैन, राजनीतिक भिजन पनि छैन, राजनीतिक अनुभव पनि छैन, राजनीतिक ज्ञान पनि नभए पछाडि यसलाई ब्यालेन्स गरेर लाने कुरा, यसलाई सन्तुलनमा मिलाएर लाने कुराको विषयमा आइडिया नभएपछि उसले पनि गर्ने निर्णय त त्यस्तै होला। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी त्यसबाट सचेत भएर जोगिन आवश्यक छ र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी युगौँ युग सङ्घर्ष गर्नको निमित्त तयार छौँ। हामीले हाम्रो कार्यकर्ता, हामीले हाम्रो समर्थक शुभचिन्तक कस्तो बनाउँदै ल्याउँदैछौँ भन्दा त्यो चाहिँ राजनीतिक रूपमा सचेत मत मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो केवल लोकप्रियताको आडम्बरको मतले एमएनओ होइन, एमएनओ चाहिँ
राजनीतिक सुसज्जितको
राजनैतिक सचेतताबाट प्राप्त मतको पृष्ठभूमिमा टेकेर चाहिँ यो देशलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउन निरन्तर रूपमा सङ्घर्षरत छ। हेर्नुहोस्,